सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
तपाईँले मेरो डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजी अथवा अप्रोचलाई राम्ररी बुझेर तपाईँले त्यसलाई चाहिँ प्र्याक्टिसमा ल्याउनु भएकोमा हाम्रो डाक्टर लाल रापाचाज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब
हस्, thank you, doctor साहब।
We are not delink yet. हामी त स्टिल त्यो कोलोनियल नोमेनक्लेचरकै डोमेनमा रहेछौँ जस्तो लाग्यो। त्यसले गर्दा लास्टमा चाहिँ यो अर्को अब टास्क फोर्स बन्नु पर्यो, अर्को स्टडी हुनु पर्यो, जसले गर्दा हाम्रो मौलिक कुराहरू चाहिँ त्यसबाट क्वाइन्स ल्याउनु पर्यो, त्यसबाट खम्बु ल्याउनु पर्यो, त्यसबाट याक्थुङ ल्याउनु पर्यो जस्तो लाग्यो मलाई। के कस्तो लाग्छ डाक्टर साहबलाई? लु मेरो प्रश्न यति।
तपाईँको मलाई थोर बहुत थाहा छ, पहिचानको राजनीति अथवा पहिचानको आन्दोलनहरू नेपालमा सुरु हुँदाखेरि र तपाईँको इन्टेलेक्चुअल डिबेटहरूमा पनि, युनिभर्सिटीहरूमा पनि एन्थ्रोपोलोजीका प्रोफेसर जस्ता तपाईँको मान्छेहरू जो बाहुन समुदायका थिए, उनीहरूले के भन्छन्, पुरानो कुरा सम्झेर हुन्छ, पुरानो कुरा सम्झेर अगाडि बढ्न सकिन्छ, छोडिदिनु, सबै बिर्सिनुपर्छ पुरानो कुरा, उहिले के के भए भए भन्थे क्या। एक्ज्याक्टली त्यही कुराहरू भयो। त्यसले गर्दाखेरि अब यो कुरालाई अब तपाईँको यो त प्योरली अझै इन्टेलेक्चुअल डिबेटको रूपमा पनि आइरहेछ। त्यो भएको हुनाले त्यसलाई हामीले दुःख मान्नु पनि हुँदैन, शङ्का गर्नु पनि हुँदैन, के गर्नु पनि हुँदैन। त्यस्तो कुरोलाई काग कराउँदै जान्छ भन्ने हिसाबले सोच्नुपर्छ भन्ने मेरो आग्रह भनौँ, अनुरोध भनौँ न, पहिलो कुरो। अनि डाक्टर रापाचाको कुराहरूमा चाहिँ मलाई अलिकति खालि केही मात्रै होइन, हुन त बालकृष्णजीले निकाल्नुभयो त्यो कुराहरू, डिलिङ्किङको कुराहरू निकाल्नुभयो। उहाँले जति पनि तपाईँको आदिवासी ज्ञानको कुराहरू, रापाचा अथवा सुनुवारसँग सम्बन्धित आदिवासी ज्ञानको कुराहरू गर्नुभयो, भाषा, सांस्कृतिक साहित्य, सौन्दर्यशास्त्र लगायतका कुराहरू जुन गर्नुभयो, त्यो प्योरली तपाईँको आदिवासी त्यो
हामी आदिवासी मूलवासीहरू हिजो हामी एउटा दाजुभाइ थियौँ भने हामीले एक युगमा एक समयमा हामीले आफ्नो आफ्नो पहिचान बनाएको छौँ र त्यही पहिचानले हामीले एक अर्कामा चाहिँ हामी सम्मान गर्छौँ भने त्यही सम्मान गर्ने शब्दले नै हामी एकता हुन्छौँ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि हामी तपाईँहरूको पहिचानलाई हामी याक्थुङबाहरू, हामी लिम्बू याक्थुङबाहरूले सधैँ नै हामी सम्मान गर्नेछौँ र तपाईँहरूले पनि हाम्रो याक्थुङबा पहिचानलाई सम्मान गर्नुहुन्छ भन्ने मलाई ठुलो आशा लागेको छ। त्यस्तै हाम्रो गुरुङ तमुहरू अरू अरू अब कुनै
त्यो भएको चिजहरूलाई गीतहरू मार्फत, त्यसलाई भिजुअलाइजेसनको मार्फत, त्यसलाई टेक्स्ट र डकुमेन्टेसन कसरी गर्न सक्छौँ भन्ने चाहिँ महत्त्वपूर्ण कुरो जस्तो लाग्छ। र काहीँ न काहीँ हामी अल्मलिरहेको जस्तो एउटा किराँत शब्द आयो भन्दा त्यत्रो लामो डिबेट गर्नु पर्दैन क्या इन्टेलेक्चुअल लेभलमा। यसलाई कसरी लाने, यसलाई कसरी गर्ने भन्दा पनि एउटा कोइच भाषा चाहिँ कसरी उनीहरूले डेभलपमेन्ट गरिरहेको रहेछन्, सङ्घर्ष कसरी भइरहेको रहेछ र उहाँहरूले कति सङ्घर्ष गरेर ल्याइराख्नु भएको रहेछ भन्ने चाहिँ यो ल्याङ्ग्वेज नोम चोम्स्कीले त्यो अकुपाईमा हिब्रू ल्याङ्ग्वेज ल्याएको जस्तै मलाई कस्तो सुन्दर लाग्यो डाक्टर साहबको कुराहरू।
होइन, रिलिङ्किङको अब डिलिङ्किङ भयो, जस्तो मारवाङजीको जुन ऊ छ नि थ्योरी अनुसार नै, अब रिलिङ्क पनि त गर्नु पर्यो नि त। अब कोही कोइच हुनुहुन्छ, कोही हामी याक्थुङ छौँ, कोही खम्बु होलान्, कोही के होलान्, होइन? अब हामी कसरी रिलिङ्क हुने त, होइन? त्यतातिर पनि तपाईँहरूले सोध्नु पऱ्यो कि मैले अस्ति मेरो प्रेजेन्टेसनमा अलिकति ब्रडर पर्सपेक्टिभ पनि लिनुपर्छ भन्नु खोजेको थियो, होइन? हामी आफआफ्नोमै गयौँ भने आफआफ्नोमै रहन्छौँ, त्यो नै हो, होइन? त्यसले गर्दाखेरि अब मैले एउटा उदाहरण दिने गरेको त अब त्यो फेरि अब अस्ति पनि भन्यो, फेरि दोहोऱ्याउँछु, तर त्यो हतपत जाँदैन, होइन? मधेसी भन्ने शब्दमा के चाहिँ मौलिकता छ, होइन? कुन चाहिँ भाषा छ, होइन? कुन चाहिँ धर्म छ, कुन मिथ छ पुरानो? तर उनीहरूले त्यस अन्तर्गत एक भए मैथिली, भोजपुरी, अवधी, होइन, विभिन्न धार्मिक विभिन्न शब्दावलीहरू, अनि एक भएर उनीहरूले आफ्नो अधिकार जमाए, 2 नम्बर प्रदेश लिए, सङ्घीयता दिलाए। मधेसी भन्ने त्यो पहिचान निर्माण नगरेको नेपालमा सङ्घीयता आउँथ्यो? हाम्रा आदिवासीहरूले ल्याउँथे? सोच्नुहोस् न, होइन? उनीहरूले अहिले भन्छन् मध्य देश भनेको यो हो त्यो, अनेक इतिहास बनाउनु खोज्दैछन्। त्यो इतिहास नहुँदा नहुँदै पनि उनीहरू एक ठाउँमा आए र त्यो शब्द त के हो? अरे मधिसे भनेर गाली गर्ने टर्म हो।
त्यसले गर्दाखेरि तपाईँले भन्नुभयो यो वेद मात्रै एभ्रिथिङ होइन, हाम्रो ओरल टेक्स्टहरू छन् र अबको पालामा चाहिँ हाम्रो ओरल टेक्स्टको एक्जिस्टेन्सको पाला हो। त्यो भनेको चाहिँ नेपालको कन्टेक्स्ट मात्रै होइन, यो ग्लोबल्ली जहीँ पनि यो रेज गरेको भोइस हो। र तपाईँलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो क्वेसन आन्सरमा हामी लाग्दैछौँ। अनि अर्को चाहिँ तपाईँले मेरो डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजी अथवा अप्रोचलाई राम्ररी बुझेर तपाईँले त्यसलाई चाहिँ प्र्याक्टिसमा ल्याउनु भएकोमा हाम्रो डाक्टर लाल रापाचाज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you, doctor साहब।
अब हामी क्युए सेसनमा हामी पुगेका छौँ। अब क्युए सेसनमा अब हातहरू निकै नै उठेका होलान्। अब देख्छु प्रायः जसो, हजुर, यहाँ देख्दैछु विश्वासदीप तिगेलाज्यू, त्यहाँदेखि बालकृष्ण माभुवाङज्यू, अनि त्यहाँदेखि अरू नाम एकछिनमा भनौँला। ल, अब पहिले फर्स्टमा चाहिँ विश्वासदीप तिगेलाज्यूलाई आफ्नो केही थट आइडियाजहरू र क्वेसन कन्सर्नहरू डाक्टर लाल रापाचालाई राखिदिनु हुन हार्दिक अनुरोध गरेँ। ल।
हस्, नमस्ते। सबभन्दा पहिला धेरै धेरै धन्यवाद हाम्रो डाक्टर लाल रापाचा सरलाई। आजसम्मको यो नेटवर्कमा, ग्लोबल नेटवर्कमा मैले सहभागिता जनाएको मध्ये आजको मैले सबैभन्दा युजफुल र अलिकति एकाडेमिक र प्रचुर खोज भएको मैले पाएँ र आज चाहिँ राइट व्यक्तिलाई, सही व्यक्तिलाई सही कार्यक्रम भयो भन्ने हिसाबले म चाहिँ ग्लोबल नेटवर्क टिमलाई पनि धन्यवाद भन्न चाहन्छु। म आज
Thank you, Adangba, thank you.
हजुर, म अर्को वातावरणमा छु, मेरो एक्जामको पिरियड भएको हुनाले पनि डाक्टर सरकै प्रेजेन्टेसन चाहिँ नछुटाउँ भनेर म लाइब्रेरीदेखि बाहिर निस्केर बोलिरहेको छु।
Once again, very thank you very much.
हजुर, अब मेरो एक दुईवटा कुरा चाहिँ के छ भने नि, जस्तो यहाँले सुनुवार लिपिको पनि त्यहाँ ठ्याक्कै देखाउनु भयो, मलाई लाग्छ तपाईँ हाम्रो एउटा क्लास भएको थियो 2009-8 तिर समहाउ त्यतैतिर, अनि यहाँले चाहिँ साह्रै ठुलो विरोध गर्नुभएको थियो त्यो लिपिको। आज त ठ्याक्कै 8 क्लाससम्म पढाइ पनि हुँदो रहेछ सिक्किममा, पत्रिका नै निस्किँदो रहेछ, त्यो देख्न पाइयो होइन। अब नेपालमा चाहिँ फेरि त्यो सञ्चालन भनौँ न, त्यसलाई लागू गरिएको कुरा चाहिँ यहाँले देखाउनु भएन। अब मेरो एउटा सवाल चाहिँ के हो भनेदेखि, मैले पनि यो निरन्तर यो भाषा र लिपिको बारेमा अध्ययन गरिरहेको छु। मैले चाहिँ के पाएँ भनेदेखि, जस्तै यो ल्याटिन अल्फाबेट छ नि, ल्याटिन अल्फाबेट संसारको 130 वटा भाषाले चाहिँ चलाउँछ, एउटै लेटर चलाउँछ, होइन? मायन लिपिलाई चाहिँ संसारको 32 वटा भाषाले चलाउँछ, होइन? अनि यो अरबिक लेटरलाई चाहिँ संसारको 64, एराउन्ड 64 भाषाले चलाउँछ। तपाईँ हामी किराँत भन्दै आइरहेका थियौँ, आइरहेका छौँ। हाम्रो प्राचीन लिपि भनेको किराँत लिपि, होइन? जे होस्, सिक्किममा भएका लिम्बू साथीहरूले हाम्रो लिपि भनेर दाबी गरे होला, आफ्नो ठाउँमा रह्यो, तर त्यो त प्राचीन किराँत लिपि हो। त्यही किराँत लिपिलाई चाहिँ सुनुवारहरूले किन चलाउन सुरु गरेको छैन? मेरो यो प्रश्न तपाईँलाई। र त्यो पछिल्लो समय सिक्किमकै सुविधा लिनकै निमित्त त्यो सुनुवार लिपि बनाउनु जायज हो कि गलत हो, यसको बारेमा पनि तपाईँबाट प्रष्ट धारणा आओस् भन्ने चाहिँ मैले प्रश्न राखेँ। Thank you.
हस् आदङबा, thank you. हस्, हस्।
हाम्रो विश्वासदीप तिगेलाज्यूलाई धेरै धेरै धन्यवाद। अनि अर्को व्यक्तित्व हुनुहुन्छ बीके बालकृष्ण माबुहाङज्यू, ल आफ्नो क्वेसन, कन्सर्नहरू, थट्स, आइडियाजहरू राखिदिनुहोस्।
नमस्कार। नमस्कार। डाक्टर लाल राप्चाजीको प्रस्तुतिभन्दा अगाडि
रापचा भन्नुहोस् सर, रापचा। आज चाहिँ इन्टरभेन्सन नै गर्ने।
धन्यवाद।
रापचा।
ठिक छ,
रापाचा भन्नुभयो भने बरु ठिकै हुन्छ। हस्, धन्यवाद।
रापचा। रापाचा।
रापचा अर्थात् रापाचा भन्नुभयो भने नि ओके। हजुर।
रापाचा, रापाचा, रापाचा।
Good, okay.
अघि डाक्टर मारवाङले व्यक्त गर्नुभएको एउटा कन्सर्नमा चाहिँ यो प्रोग्राम चाहिँ कसैलाई मन पर्नु नपर्नु, यो नचलाऊ, यो चलाउँदा हाम्रो समाज भाँडिन्छ, हाम्रो समाज भाँड्ने तिमीहरू तत्त्वहरू हौ या तिमीहरू हाम्रो समाज बनाउने अध्येताहरू हौ, यी सबै कुराहरू मान्छेहरूले सरोकार व्यक्त गर्छन्, होइन? सरोकार व्यक्त गर्ने नै मान्छे गलत हो भन्न चाहिँ हुँदैन। तर यो प्रोग्राम चाहिँ त्योभन्दा अथवा त्यतिमा सीमित होइन। भन्नुको अर्थ कसैलाई फुटाउन, कसैलाई बिगार्न, भड्कालोमा हाल्न, भड्कालोलाई निकाल्नलाई होइन। त्यसले गर्दाखेरि अघि डाक्टर मारवाङजीलाई यो प्रोग्रामको बारेमा धेरैले अब आपत्ति जनाएको रहेछ। त्यो चाहिँ दुःखद कुरा हो। त्यो जहाँसम्म आपत्तिलाई यदि कन्सर्न गर्ने हो भने, तर हामीले दुःखित हुनुपर्ने, दुःख मान्नुपर्ने कुरा यो होइन। यो हामी समाज बनाउँदैछौँ कि बिगार्दैछौँ भन्ने यो आआफ्नो जिम्मेवारीको कुरा हो। बनाउनेले बनाउँछ, भत्काउनेले भत्काउँछ, निर्माण गर्नेले निर्माण गर्छ। यो ओपन सोसाइटीमा यो आपत्तिजनक हुनु हुँदैन। त्यसले गर्दा यो कन्सर्नलाई त्यसरी लिने होला भन्ने मेरो विचार। डाक्टर साहबको प्रस्तुति एकदमै अघि हाम्रो विश्वासदीपजीले भन्नुभए जस्तै उत्कृष्ट प्रकारको छ। तर अब यहाँनिर उहाँले पनि भन्नुभयो, अघि मारवाङजीले पनि त्यसलाई एप्रिसिएट गर्नुभयो। यो डिलिङ्किङको जुन प्रश्न छ, जुन किराँत किराँती भन्ने एक्जोनिम जुन छ, त्यो चाहिँ बेसिकली ब्राह्मण संस्कृत लिटरेचरमा, ल्याङ्ग्वेजमा ब्राह्मणहरूले हामीलाई दिएको नाम हो भन्ने अहिलेसम्मको हाम्रो बुझाइ। त्यसबाट हामी डिलिङ्क हुने कि नहुने, सायद उहाँको किताब चाहिँ यो 1960-61 तिर छापिएको किताब हो र त्यसमा किराँती, कोइच, होइन, क्वाइचकै कुरा जिकिर गर्नुभएको छ। त्यो आजको प्रस्तुतिमा त्यसैको निरन्तरता हो। अब उहाँको प्रस्तुति त यति विशद छ, कुन चाहिँमा प्रश्न गर्ने, सोध्ने एउटा बेग्लै कुरा हो, होइन, सोध्नै पर्ने विषय पनि नहोला। तर एउटा कुरा चाहिँ के हो भने, खसहरू जसको पहिचान चाहिँ राजपूत क्षेत्री बनाएर चाहिँ राज्यले दोहन गर्यो, क्वाइचहरूलाई सुनुवार बनेर दोहन गर्यो, लिम्बूहरूलाई सुब्बा बनेर दोहन गर्यो, एवं प्रकारले सबैलाई दोहन गरिराखेको अवस्थाबाट अब हामी मनोवैज्ञानिक, हामी बौद्धिक, हामी अब सांस्कृतिक हर हिसाब किताबले त्यसरी दोहन गर्ने प्रक्रिया गलत थियो। त्यो भन्दाखेरि पनि हाम्रो जुन वास्तविक पहिचान, वास्तविक संस्कृति, वास्तविक मूल्य र मान्यतामा हामी आउँदैछौँ र त्यो सन्दर्भमा क्वाइचहरूको प्रयास एकदमै उल्लेखनीय छ र डाक्टर रापचा मलाई जहाँसम्म लाग्छ त्यसको बौद्धिक अगुवाई चाहिँ डाक्टर रापचाले गरिराख्नु भएको छ। त्यो चाहिँ मैले अहिले बुझेँ। तर अब यसलाई डिलिङ्किङ गरिसकेपछि एक्ज्याक्टली रापचाले नै भन्नुभयो, अब लिङ्किङ उहाँहरूले एकदमै आफ्नो समुदायमा, उहाँहरूको अस्ति एउटा प्रस्तुति पनि मैले सुने, आज पनि उहाँले प्रयोग गर्नुभएको शब्दहरू सुने। उहाँहरू जुन अब हिजो राज्यले भनेको वल्लो किराँत अनि माझ किराँत र पल्लो किराँतमा केही एक्सक्लुसिभली भिन्न कुराहरू पनि छन्, केही इन्क्लुसिभली एक अर्कामा मिल्ने कुराहरू पनि छन्। जस्तै उहाँहरूको चुलोको कुरा, चुलो क्वाइचहरूको पनि एउटा सांस्कृतिक केन्द्रको रूपमा रहनु, माझ किराँतका मित्रहरूको पनि चुलो एउटा सांस्कृतिक केन्द्रको रूपमा रहनु एकदमै मिल्ने कुराहरू छ। त्यो हिसाब किताबले उहाँहरूको प्रक्सिमिटी, निकटता चाहिँ धेरै देखिन्छ। उहाँले नै चर्चा गर्नुभयो कि बलबहादुर राई हो कि तोलोन्छा हो भनेर उहाँले नै क्वेसन उठाउनुभयो। त्यस्ता धेरै प्रश्नहरू छ। अर्को इन्ट्रेस्टिङ कुरा के छ भने उहाँहरूको खोलाको जुन इन्डिङ वर्ड चाहिँ कु कु लिखु खोला कु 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 भएर चाहिँ इन्ड हुँदो रहेछ। अब यता दुधकोसीदेखि पूर्व चाहिँ फेरि वा भनेर इन्ड हुन्छ। अब पानी यतापट्टि चाहिँ पानी वा भनेर इन्ड हुन्छ, उतापट्टि चाहिँ कु भनेर इन्ड हुँदो रहेछ। त्यसो भएको हुनाले गर्दा केही भाषिक, केही सांस्कृतिक समानता र भिन्नताहरू छन्, तर त्यसको अर्थ यो होइन कि अब क्वाइच, खम्बु अथवा याक्थुङ अथवा लिम्बू एउटै हो भन्ने कुरा जो किराँती एक्जोनिम अथवा किराँत एक्जोनिमबाट चाहिँ युनिफर्मिटीको कुरा, युनिफिकेसनको कुरा चाहिँ धेरै जिकिर गर्नुपर्ने कुरा होइन। कुन सन्दर्भमा भनेर भन्दा हामी आदिवासी जनजाति भनेर 51 डिफरेन्ट इन्टिटी होइन चाहिँ स्टेटले स्वीकार्यो। अब लास्टमा मेरो टाइम सिद्धिन आँट्यो, लास्टमा एउटा के भन्न चाहन्छु भने प्रोफेसर सन्तबहादुर गुरुङको आयोगले, टास्क फोर्सले जुन 61 डिफरेन्ट आदिवासी जनजातिहरूको सूची बनायो, त्यो चाहिँ नपुग्ने रहेछ। अब त्यसले त सुनुवार भन्यो। अहिले डाक्टर रापचाले त सुनुवारको त तपाईँको त त्यो नामको त तपाईँको त छालै काट्नुभयो, त्यो मिल्दैन भनेर होइन। त्यो त तपाईँको कोलोनियल रेजिमले उहाँहरूलाई प्रयोग गरेको, एकदमै डिरेगोटरी टर्ममा प्रयोग गरेको, अथवा सुनकोशी वारिका भनेर सामान्य तालमा सामान्य अर्थमा सुनकोशी वारिकालाई सुनुवार भन्ने कति हल्का रूपले कोइचहरूको पहिचानलाई सुनुवार भनेछ भन्दाखेरि राई भनिदियो एकातिर टाइटल लाएर, अहिले राई राई कहाँ खोजेर साध्य, त्यस्तै लिम्बू भन्यो भन्दाखेरि 59वटा जति पहिचान हामी आदिवासी कार्यदलले बनायो नि, त्यो नै पो अब त्यसमा नै क्वेसन उठाउनु पर्ने रहेछ। त्यसले के गर्यो भनेर भन्दा हिजो कोलोनियल रेजिमले अथवा डोमिनेन्ट कोलोनियल रेजिमले हामीलाई जुन नाम दियो त्यो नाम नै हामीले स्वीकारेर बडो मजाले आनन्दका साथ हामी सुनुवारहरू हौँ, हामी लिम्बूहरू हौँ, हामी राईहरू हौँ भनेर हामी प्रफुल्ल प्रफुल्ल भइराखेका छौँ। We are not delink yet, हामी त स्टिल त्यो कोलोनियल नोमेनक्लेचरकै डोमेनमा रहेछौँ जस्तो लाग्यो। त्यसले गर्दा लास्टमा चाहिँ यो अर्को अब टास्क फोर्स बन्नु पर्यो, अर्को स्टडी हुनु पर्यो, जसले गर्दा हाम्रो मौलिक कुराहरू चाहिँ त्यसबाट क्वाइच ल्याउनु पर्यो, त्यसबाट खम्बु ल्याउनु पर्यो, त्यसबाट याक्थुङ ल्याउनु पर्यो जस्तो लाग्यो मलाई। के कस्तो लाग्छ डाक्टर साहबलाई? लु मेरो प्रश्न यति।
लु हाम्रो डाक्टर बालकृष्ण महाबङज्यूलाई उहाँको क्वेसनमा धेरै धेरै धन्यवाद छ। उहाँको एकदम क्वेसन भयङ्कर क्रिटिकल छ। यो कुरा चाहिँ हामी सबैले चाहिँ सिरियसली थिङ्क गरेर अगाडि बढ्नुपर्छ, नत्र भने हाम्रो समाज चाहिँ चाँडोभन्दा चाँडो चाहिँ तहस नहस हुन्छ। यहाँ मेसेजहरूमा धेरै पढिरहेको छु। अब हुनुहुन्छ डाक्टर योगेन्द्र बहादुर गुरुङ त्यस पछाडि जगबहादुर बुढा अनि सानसेन पन्धाक हुनुहुन्छ। अनि त्यस्तै नरेन्द्र माबुवाङ र भूमि सावदेन लिम्बुज्यूहरू हुनुहुन्छ। अबको पालो छ डाक्टर योगेन्द्र बहादुर गुरुङज्यू।
धन्यवाद सबैलाई, नमस्ते। म अलिक ढिलो छिरेँ। अर्को पनि एउटा इन्ट्रेस्टिङै थियो, टिम आई गुरुङको कार्यक्रम थियो। उहाँले गोर्खा सम्बन्धी किताबहरू दुईटा किताब लेखिसक्नु भएको छ, गरिरहेको गोर्खाको बारेमा। अनि त्यो गर्दा गर्दै अलिकति ढिलो भएँ, तर विषयवस्तु चाहिँ करिब करिब मैले भ्याएँ, सुन्न भ्याएँ भनौँ न, बुझ्न भ्याएँ। र अहिले बालकृष्णजीको कुराबाट पनि धेरै कुराहरू थाहा भयो। एकदमै गहन र महत्त्वपूर्ण कुराहरू डाक्टर स्याकरेलु रापाचा, म एकदमै स्पष्ट प्रनाउन्स गर्न चाहन खोजिरहेको छु है।
कोसिस गर्नुपर्छ सर, भइहाल्छ।
धन्यवाद र बधाई। तर एक दुईवटा कुराहरू हुन त बालकृष्णजीले छ्यासुस्सै गर्नुभएको, उहाँकै कुराहरूलाई नै मैले पनि टिपेको थिएँ, तर त्यसलाई नै अलिकति म थपथाप गर्दै जानु पर्ला जस्तो लाग्यो मलाई, र अलिकति आफ्नो हिसाबले पनि हुन्छ। पहिलो कुरा चाहिँ जुन यो मारुङजी माथिको जुन एक किसिमको यो ग्लोबल नेटवर्क प्रतिको जुन एउटा आरोप छ नि, यो यसलाई अन्यथा लिनु किन हुँदैन भने यो चाहिँ स्वाभाविक हो। फेरि त्यो म कसरी भन्छु भनेदेखि नयाँ खालको कुराहरू, नयाँ खालको नभनौँ, मौलिकताको कुराहरू जब जब आउँछ र पहिचानको कुराहरू जब जब आउँछ, यस्तै कुराहरू सुरु हुन्छ। तपाईँको मलाई थोर बहुत थाहा छ, पहिचानको राजनीति अथवा पहिचानको आन्दोलनहरू नेपालमा सुरु हुँदाखेरि र तपाईँको इन्टेलेक्चुअल डिबेटहरूमा पनि, युनिभर्सिटीहरूमा पनि एन्थ्रोपोलोजीका प्रोफेसर जस्ता तपाईँको मान्छेहरू जो बाहुन समुदायका थिए, उनीहरूले के भन्छन्, पुरानो कुरा सम्झेर हुन्छ, पुरानो कुरा सम्झेर अगाडि बढ्न सकिन्छ, छोडिदिनु, सबै बिर्सिनुपर्छ पुरानो कुरा, उहिले के के भए भए भन्थे क्या। एक्ज्याक्टली त्यही कुराहरू भयो। त्यसले गर्दाखेरि अब यो कुरालाई अब तपाईँको यो त प्योरली अझै इन्टेलेक्चुअल डिबेटको रूपमा पनि आइरहेछ। त्यो भएको हुनाले त्यसलाई हामीले दुःख मान्नु पनि हुँदैन, शङ्का गर्नु पनि हुँदैन, के गर्नु पनि हुँदैन। त्यस्तो कुरोलाई काग कराउँदै जान्छ भन्ने हिसाबले सोच्नुपर्छ भन्ने मेरो आग्रह भनौँ, अनुरोध भनौँ न, पहिलो कुरो। अनि डाक्टर रापाचाको कुराहरूमा चाहिँ मलाई अलिकति खालि केही मात्रै होइन, हुन त बालकृष्णजीले निकाल्नुभयो त्यो कुराहरू, डिलिङ्किङको कुराहरू निकाल्नुभयो। उहाँले जति पनि तपाईँको आदिवासी ज्ञानको कुराहरू, रापाचा अथवा सुनुवारसँग सम्बन्धित आदिवासी ज्ञानको कुराहरू गर्नुभयो, भाषा, सांस्कृतिक साहित्य, सौन्दर्यशास्त्र लगायतका कुराहरू जुन गर्नुभयो, त्यो प्योरली तपाईँको आदिवासी त्यो इन्डिजिनिटी, इन्डिजिनिजमसँग सम्बन्धित छ। तर त्यति हुँदाहुँदै पनि उहाँले पटक पटक के प्रयोग गर्नुभयो, मलाई अलिकति उ लागेको भन्ने कुरो चाहिँ उहाँले पटक पटक वल्लो किराँतको कुरा गर्नुहुन्छ, माझ किराँतको कुरा गर्नुहुन्छ, पल्लो किराँतको कुरा गर्नुहुन्छ। जुन कुरा भनेको हिजो अस्ति तपाईँको 200 वर्ष पनि भएको छैन त्यसको नामाकरण भएको, एक नम्बर 1। नम्बर 2, तपाईँको हडसनले के भनेको छ भनेदेखि वल्लो किराँत यो त तपाईँको काठमाडौँ सेन्टरको कुरा हो नि त, काठमाडौँ सेन्टर पोलिटिक्सको आइडियोलोजीको कुरा हो नि त। दार्जिलिङबाट गएर हेरेको त हडसनले त के देख्यो अरे भने वल्लो किराँत चाहिँ सबैभन्दा पल्लो किराँत देख्यो अरे, पल्लो किराँत चाहिँ वल्लो किराँत देख्यो। हेर्नुहोस् है तपाईँको। त्यसले गर्दाखेरि यो जुन आइडेन्टिटी छ नि यो खालको हुन त अघि उहाँले सुनुवारको आइडेन्टिटी कुरा गर्नु, मुखियाको जस्तो आइडेन्टिटीको कुराहरू भयो, सुनुवारको मुखियाको, यो भनेको त्यही तत्कालीन तपाईँको राज्य सत्ताले दिएको आइडेन्टिटीको कुराहरू पनि छोड्नु भएको छैन क्या। त्यो छोड्न पर्छ। त्यो डिलिङ्क नगरिकन तपाईँको वास्तवमा त्यो जति पनि तपाईँले प्रस्तुत गर्नुभयो त्यो कुराहरू खारिएर अथवा भनौँ त्यो कुराहरू चाहिँ के भनौँ न स्थापित हुँदैन, स्थापित गर्न सकिँदैन जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले त्यसलाई चाहिँ अब जस्तो किराँतकै कुरा भयो, वल्लो किराँत, माझ किराँत, किराँत कोइच, अब यसलाई कसरी हेर्नुहुन्छ यो बाल्किनजीले छासो भनिसक्नु भएको छ, म धेरै कुरा नगरौँ। र त्यो सबैभन्दा महत्त्वपूर्ण यहाँकोमा देखिएको भनेको डिलिङ्किङको त्यो चाहिँ जस्तो लाग्छ। अनि अर्को मलाई एउटा लागेको दुईवटा कुरा, यो आजकोमा त त्यस्तो आएको छैन, अस्तिकोमा पनि रापाचाजीसँगै डाक्टर रापाचाजीले एउटा कुरा गर्नुभएको थियो, त्यो भाषाको कुरा, भाषा गर्दाखेरि शब्दको जुन विभिन्न शब्दहरू अपभ्रंश भएर अर्को एउटाबाट हुँदै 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 अर्को जान्छ भन्ने कुराहरू म त अस्ति सम्झिरहेको थिएँ। उहाँ भाषाशास्त्री पनि हुनुहुन्छ। त्यो भएको हुनाले यो त्यसरी पनि कतिपय कुराहरू एनालिसिस गर्न चाहिँ मिल्दैन भन्ने कुरो चाहिँ के भने भाषा, संस्कृति, सभ्यता कहाँ गएर सम्बन्धित छ कि छैन भन्ने कुरासँग भयङ्कर ठुलो सम्बन्ध राख्छ। जस्तो बाल्किनजीले अस्ति एउटा प्रयोग गर्नुभएको थियो, तपाईँ हिब्रू भाषासँगको तपाईँको किराँतको अर्थहरू गर्नुभयो, जुन कुरोहरू काहीँ केही मेल खाँदैन नि, त्यसरी तपाईँको तुलना गर्दाखेरि समस्या के हुन जान्छ भने एकजना हाम्रो अग्रज दाई हुनुहुन्थ्यो, भोजपुरको राई, उहाँले ऐश्वर्या राई भनेको हाम्रै चेली हो भनेर भन्नुहुन्थ्यो क्या। त्यो त्यतातिर पुग्न जान्छ क्या त। त्यसले गर्दाखेरि त्यो भाषा अपभ्रंश हुँदै तपाईँको नयाँ तपाईँको शब्दहरू सृजना हुने कुराहरूलाई पनि हामीले त्यसरी लिनुपर्छ र भने यो भाषा शास्त्रीहरूलाई मैले भन्न खोजेको। अनि अर्को चाहिँ अन्तिममा म एउटा चाहिँ के मलाई लागेको चाहिँ, जस्तो यहाँ मैले अघि धेरै त सुनिनँ, थाहा पाइनँ, तर सुनुवार लिपिको कुराहरू गर्दाखेरि यो जस्तो तमुहरूको पनि लिपि नयाँ अहिले गुरुङ लिपि तयार गरेका छन् क्या। यो भाषा चाहिँ तपाईँको एउटा थियो भन्ने भाषाको अध्ययनको कुराहरू, भाषा संस्कृतिदेखि सभ्यतासँग सम्बन्धित छ भन्ने कुराहरू एउटा कुराहरू छ है। तर एकाएक त्यो लिपि तपाईँको सृजना गर्नु पनि कतिको सम्म उपयुक्त हुन्छ, किनभने भाषा हामीले ग्लोबल्ली हेर्ने हो भने त उपयुक्त हुँदैन हुँदैन, किनभनेदेखि भाषा भनेको बिजनेस पनि हो, बिजनेस र पोलिटिक्स, पावर अफ पोलिटिक्स हो होइन। तपाईँको जसको सबभन्दा ठुलो भाषा अथवा बढी जनसङ्ख्याले बोल्छ त्यसको पावर हुन्छ, बिजनेस पनि उत्तिकै हुन्छ, पोलिटिक्स पनि उत्तिकै हुन्छ, त्यत्तिकै त्यही बलियो हुन्छ। त्यसले गर्दाखेरि अहिले तुरन्त तपाईँको हामीले भाषा सृजना गरेर तपाईँको लिपि सृजना गरेर त्यसको त्यो उपाध्यायतादेखि लिएर कतिको हुन्छ भन्ने कुरा एउटा कुराहरू हो। त्यसले कतिको विकासको गति नै कति लिन्छ भन्ने कुराहरू हो। त्यसले गर्दाखेरि त्यो कुराहरू एउटा ठाउँमा छ, त्यसलाई हामीले बहुत बहुत सोचेर गर्नुपर्छ होला। त्यही भएर जस्तो अब गुरुङ लिपिकै मैले हेरिरहेको छु, लिपि तयार त गर्यो खेमा लिपि भनेर, अब त्यो कसले पढ्ने, कतिले पढ्ने होइन, कहाँ पढ्ने, जबकि तपाईँको यस्तो कम्पिटेटिभ भएर आइरहेछ वर्ल्ड, र त्यो चाहिँ तपाईँको सिधै तपाईँको संस्कृति सभ्यता हाम्रो सभ्यतासँग पनि लिङ्क भइरहेको हुँदैन क्या, हुँदैन, किनभने अहिले आएर तयार गरिएको हुन्छ, त्यसले गर्दाखेरि सिधै लिङ्क पनि गर्दैन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ ध्यान दिनुपर्छ होला भन्ने मेरो हो र यति हो मेरो। धन्यवाद।
ल, हाम्रो डाक्टर योगेन्द्र बहादुर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि र उहाँको थट्स र आइडिया र कन्सर्नको लागि। अब आउँदै हुनुहुन्छ नरेन्द्र माबुहाङ, अनि यहाँ जगबहादुर बुढाज्यू र सानसेन पन्दाक पनि तयार भएर बस्नुहोस् है तपाईँ। ल, अनि महेन्द्र लावती आदाङ्बाज्यूको पनि ह्यान्ड रेज चाहिँ मैले कता हो भनेर सोधेको थिएँ। ल, अब आयो नरेन्द्र माभुवाङ आदाङ्बाज्यू, तपाईँको।
लो, नमस्कार, सेवारो सबैमा, अब सरहरू हुनुहुन्छ।
सेवारो आदाङ्बा, सेवारो।
सेवारो। विशेष हाम्रो आजको प्रेजेन्टर डाक्टर रापचा सरलाई धेरै धेरै धन्यवाद छ। अहिले मलाई एकदमै खुसी लागेको कुरो चाहिँ के छ भन्दाखेरि, आफ्नो पहिचानको खोजीमा छौँ, आफ्नो पहिचानलाई पुनर्स्थापना गरौँ भन्ने जुन मनसाय जुन भित्रबाटै लिएर अगाडि बढिरहेको छौँ, यो नै साह्रै मलाई चाहिँ खुसी लागिरहेछ। र तपाईँको प्रेजेन्टेसनले अति नै महत्त्वपूर्ण कुरोहरू हामीलाई पनि थाहा भयो। अब एउटा कुरो मलाई के थाहा भयो भन्दाखेरि, सुनुवार त एउटा पद नै दिएको हो कि अर्काले दिएको पो रहेछ भन्ने कुरो बुझिँदैछ आज मात्र। योभन्दा अगाडि त्यति राम्रो थाहा थिएन। तपाईँको जुन प्रेजेन्टेसनले तपाईँको आफ्नो पहिचान, त्यसको मतलब तपाईँले आफ्नो पहिचान चाहिँ कोइच पहिचान रहेछ भन्ने कुरो बुझ्दैछु। यो त अति राम्रो कुरो हो, आफ्नो पहिचान खोज्नै पर्छ र सरहरू जस्तो विज्ञहरूले यो काम गरिदिनु भयो भने हजुरहरूको समाजमा ठुलो तपाईँहरूको देन रहनेछ। र तर यही खोजिरहँदाखेरि कुरो त अघि पनि आयो, यसमा धेरै पटक तपाईँको उसमा किराँत भन्ने शब्दहरू, वल्लो किराँत, पल्लो किराँत भन्ने शब्दहरू चाहिँ पटक पटक आइरहेको छ। अब सायद हामी यो अर्काले दिएको नाम, अर्काले दिएको हाम्रो के भन्ने पहिचानलाई हामीले छोड्नुपर्छ जस्तो मलाई चाहिँ लागिरहेछ। किनभने हामी पहिचानको खोजीमा छौँ भने हामी पक्कै पहिले पुरानो सृष्टिमा अथवा हाम्रो समाजमा जुन सभ्यता, कुन सभ्यतामा आइपुग्दाखेरि हामीले एउटा पहिचान बनाउन सफल भएका छौँ, त्यही पहिचानलाई चाहिँ लिएर अगाडि जानुपर्छ होला जस्तो लाग्छ। र अरूले दिएको पहिचान, हिजो अस्ति दिएको 200-300 वर्षको पहिचानहरू हामीले लिनु हुँदैन होला। र हजुरहरू जस्तोले यो कुरोलाई चाहिँ एभोइड गरिदिनु भयो भने सायद समाजमा हामी एउटा राइट ट्र्याकमा आउन सक्छौँ कि भन्ने मलाई चाहिँ ठुलो आशा लागिरहेको छ। र हामी एउटा कुरो अर्काले दिएको पहिचानलाई टेकेर एकता हुन्छौँ कि भन्ने ठुलो आशा लिएको जस्तो मलाई लागिरहेको छ। र मेरो विचारमा यसले कहिल्यै पनि हामी एकता हुन सक्दैन अर्काले दिएको पहिचानमा, किन भन्दाखेरि भोलि गएर यो फुटै हुन्छ, किनभने भोलि गएर यो हाम्रो पहिचान होइन भन्ने नै हुन्छ। त्यसले गर्दाखेरि मैले देखेको, अहिलेसम्ममा मैले देखेको एकता बनाउने सूत्र चाहिँ म के देख्छु भन्दाखेरि, हामी हिजोको दाजुभाइ थियौँ, हामी आदिवासी मूलवासीहरू हिजो हामी एउटा दाजुभाइ थियौँ भने हामीले एक युगमा, एक समयमा हामीले आफ्नो आफ्नो पहिचान बनाएको छौँ र त्यही पहिचानले हामीले एक अर्कामा चाहिँ हामी सम्मान गर्छौँ भने त्यही सम्मान गर्ने शब्दले नै हामी एकता हुन्छौँ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि हामी तपाईँहरूको पहिचानलाई हामी याक्थुङबाहरू, हामी लिम्बू याक्थुङबाहरूले सधैँ नै हामी सम्मान गर्नेछौँ र तपाईँहरूले पनि हाम्रो याक्थुङबा पहिचानलाई सम्मान गर्नुहुन्छ भन्ने मलाई ठुलो आशा लागेको छ। त्यस्तै हाम्रो गुरुङ तमुहरू, अरू अरू अब कुनै अब किराँत पहिचान पनि होला, उहाँहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ, उहाँहरूले पनि हाम्रो सम्मान गरोस्। यसरी हामी एक भएर अगाडि बढ्यौँ भने धेरै राम्रो हुन्छ होला भन्ने मलाई लागेको छ। तर अर्काले दिएको पहिचान चाहिँ हामीले लिएर हिँड्नु हुँदैन। त्यसले चाहिँ किनभने अर्काले दिएको नाम र पहिचानको त्यसको कुनै भाषा हुँदैन, हेर्नुहोस् हजुर, त्यसको कुनै इतिहास हुँदैन। अब त्यसले गर्दाखेरि हामी त्यसलाई पहिचान बनाउनै सक्दैन। त्यसको न संस्कृति हुन्छ, न त्यसको संस्कार हुन्छ, न त्यसको भाषा हुन्छ। अब त्यही कारणले गर्दाखेरि त्यो नाम मात्रले त हामी हाम्रो पहिचान रहँदैन भन्ने मेरो मान्यता हो। र यसमा हजुरहरूले के अब सोच्नु भएको छ, त्यो क्लियर गरिदिनु भयो भने मलाई अति नै खुसी लाग्नेछ। धन्यवाद, मेरो यति नै छ हजुर। सेवारो।
ल, धेरै धेरै धन्यवाद छ तपाईँलाई। अब एक दुईवटा, अब दुईटा जति गरेर तपाईँले आन्सर दिनु होला, अनि फेरि अर्को ग्रुपलाई ब्रेक गरौँला अथवा सेकेन्ड राउन्ड गरौँला। अब मैले जगबहादुर बुढाज्यूलाई मैले अनुरोध गरेँ, तपाईँ यहाँ हुनुहुन्छ?
मेरो क्वेसन चाहिँ हाम्रो योगेन्द्र सर र बालकृष्ण सरको वरिपरि घुम्छ, त्यही कारणले अहिले मैले सोधिनँ, पछि लास्टतिर त्यो भयो भने सोधौँला।
ल, हस् त, हस् त, धन्यवाद। तपाईँको पालो अर्कोचोटि आउँछ।
अब हुनुहुन्छ साङसेन पन्थाकज्यू।
सबैलाई सेवारो।
सेवारो, सेवारो।
अनि धेरै धेरै खुसी लाग्यो हाम्रो लाल रापाचा डाक्टर साहबको कुराहरू सुन्दाखेरि। नेपालमा किराँती कोइच भाषाको बारेमा उहाँले केही भन्नुभयो र उहाँको रिसर्चहरू चाहिँ अत्यन्तै राम्रो एकाडेमिक र अझै यो चाहिँ अलिक उत्खनन गरेको जस्तो पनि लाग्यो मलाई। र अर्को कुरो चाहिँ हामी चाहिँ एउटा यसमा अल्मलिरहेका छौँ जस्तो पनि लाग्छ। हाम्रो एउटा डेस्टिनेसन छ, त्योमा हामी जानुपर्ने र हाम्रो कुराहरूलाई कसरी चाहिँ हामीले संस्थागत गर्न सक्छौँ, त्यसलाई हामीले त्यो भएको चिजहरूलाई गीतहरू मार्फत, त्यसलाई भिजुअलाइजेसनको मार्फत, त्यसलाई टेक्स्ट र डकुमेन्टेसन कसरी गर्न सक्छौँ भन्ने चाहिँ महत्त्वपूर्ण कुरो जस्तो लाग्छ। र काहीँ न काहीँ हामी अल्मलिरहेको जस्तो एउटा किराँत शब्द आयो भन्दा त्यत्रो लामो डिबेट गर्नु पर्दैन क्या इन्टेलेक्चुअल लेभलमा। यसलाई कसरी लाने, यसलाई कसरी गर्ने भन्दा पनि एउटा कोइच भाषा चाहिँ कसरी उनीहरूलाई डेभलपमेन्ट गरिरहेको रहेछन्, सङ्घर्ष कसरी भइरहेको रहेछ र उहाँहरूले कति सङ्घर्ष गरेर ल्याइराख्नु भएको रहेछ भन्ने चाहिँ यो ल्याङ्ग्वेज नोम चोम्स्कीले त्यो अकुपाईमा हिब्रू ल्याङ्ग्वेज ल्याएको जस्तै मलाई कस्तो सुन्दर लाग्यो डाक्टर साहबको कुराहरू, डाक्टर साहबले गर्नुभएका कुराहरू। अनि यो तपाईँको लेखहरूमा चाहिँ मलाई के लागेको भने योभन्दा पनि अलिक डेप्थ पर गएको भए होइन, अझै यसबाट पनि वर अथवा पर गएको भए त्यो पल्लो किराँत माझ किराँतहरू भन्दा अझै उता जानुभएको भए चाहिँ कस्तो हुन्थ्यो त, त्यो चाहिँ अझै तपाईँहरूको आएको भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। र ल्याङ्ग्वेज सम्बन्धी चाहिँ तपाईँहरूले जुन कुरो गर्नुभएको छ, रिसर्च गर्नुभएको छ, त्यसलाई ल्याउनुको लागि चाहिँ तपाईँको आख्यान ल्याउनु भएको छ, गीत सङ्ग्रहहरू ल्याउनु भएको छ, त्यसलाई अनि अरू शब्दकोशहरू ल्याउनु भएको छ, त्योभन्दा ठुलो चिज त अरू के पनि हुँदैन जस्तो लाग्छ। र अर्को कुरो चाहिँ मैले प्रश्न गरेँ त्यही नै हो, यो सिलाम साक्माको बारेमा चाहिँ मृत्यु छेक्ने भन्दा वैज्ञानिक रूपमा हेर्दाखेरि मृत्यु नै छेक्ने भन्ने चाहिँ हुँदैन होला डाक्टर साहब, तपाईँले बुझ्नुभएको अलिक चिसो पनि भइरहेछ कि मृत्यु भन्दा नि यो शुभ लाभ जस्तो नराम्रो आँखीडाईहरू नलागोस् र मान्छेलाई चाँडै रोगहरू नलागोस् भन्नको लागि चाहिँ होला, मृत्यु नै छेक्ने भन्ने चाहिँ हुँदैन कि जस्तो लाग्छ। यसलाई अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि भइरहेको छ जस्तो लाग्छ। हामीले यसलाई करेक्ट गर्दै पनि लानुपर्छ, कति कुराहरू हाम्रो त्यस्तो छ। अर्को कुरा चाहिँ यो किराँत, नेपालमा किराँती कोइच भाषा भन्नुभएको छ, यो किराँत भन्ने शब्द चाहिँ मा भित्र बसेर चाहिँ यो किराँतले त्यत्रो तपाईँको रिसर्चलाई बिगारो भन्ने पनि त्यस्तो नसोच्नु होला। किराँत भन्ने टर्मलाई यसलाई अरूले दिएको टर्म भनेर चाहिँ किराँत भन्नेमा त्यति दुःख, त्यस्तो दुःख टाउको दुखाइराख्नु नै आवश्यक छैन। एउटा कुनै टर्महरू इन्डिजिनस टर्महरूमा आदिवासीहरूकोमा हामी आइ नै हालिन्छ र मान्नुपर्छ भन्ने पनि छैन यसलाई, र आफ्नो तरिकाले लाँदा पनि हुन्छ। यसको रिसर्चको अझै पाटोहरू भयो भने मलाई त के लाग्छ भने अझै पनि तपाईँको यो काइच भाषाको चाहिँ एस्थेटिक्सहरू, तपाईँले गरेको स्ट्रगलहरू चाहिँ अझै मजाले आयो भने चाहिँ, र योभन्दा अगाडिको त्यो पल्लो किराँत वल्लो किराँतको भन्दा पनि अगाडिको चाहिँ त्यस्तो सिनहरू चाहिँ सिक्वेन्सहरू चाहिँ आयो भने अझै राम्रो हुन्छ भन्छु। अरू कुरा त यस्तै यस्तै हुन्, मेरो कुरा यति नै हो। लु सेवारो।
ल सेवारो, सेवारो। यो धेरै पोइटिक र पोइट्सहरू धेरै फिलोसफिकल र भेरी, भेरी इमेजिनेटिभ हुन्छन् भनेर सुनेको थिएँ, तर उहाँको त्यो इमेजिनेसनमा मात्रै नभएर एकदम प्र्याक्टिसमा चाहिँ कस्तो हुनुपर्छ भन्ने खालको विभिन्न जानराबाट जुन देखाउनु भयो, सबै विभिन्न जानराहरू थिए त्यहाँ पक्कै पनि। अनि हाम्रो साङसेन पन्थाकज्यूले राख्नुभएको यो भिजुअल डकुमेन्टेसन त्यहाँ चाहिँ स्पेसली हाम्रो लोकलदेखि ग्लोबल लेभलसम्म जहीँसुकै बस्ने इन्डिजिनसहरूको लागि चाहिँ यो भिजुअल डकुमेन्टेसन एक एङ्गलबाट होइन क्या, तपाईँको मल्टी एङ्गलबाट गर्नुपर्छ भन्ने मेरो पनि ठुलो मान्यता हो होइन। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको क्वेसनहरू पक्कै पनि तपाईँले नोट गर्नुभएको छ होला। म तपाईँलाई यति नै भरे बिर्सिनुहुन्छ होला, तपाईँ उहाँहरूको क्वेसनहरूलाई आन्सर दिनुहोस् न।
अघि नै नाम लेखिसकेको छु।
ए, महेन्द्र लाउतेज्यू, तपाईँ अलि नै
होइन, लेखेको छु, लेखेको छु। हाम्रो डाक्टर साहबको पहिला लिनुपर्छ क्या।
ए, लु, लु।
होइन, म उहाँलाई सहयोग गर्न, हाम्रो रापाचा लुङ्गालाई सहयोग गरौँ भनेर।
अब मजा लाग्यो।
हुन्छ?
हजुर, हजुर, डाक्टर साहब, ल, हजुर।
लु, आउनुहोस्। लु, आउनुहोस्।
हजुर, हातमा त गर्नै परिगयो नि।
ल, हुन्छ। धेरै धेरै खुसी लाग्यो होइन, हाम्रो अब रापाचा लुङ्गाजीको ऊदेखि पनि, र सबभन्दा चाहिँ अब त्यो तपाईँहरूको समुदायमा त्यति धेरै काम भइरहेको रहेछ होइन, रापाचा होइन।
भइरहेको रहेछ, धेरै खुसी लाग्यो। यसले हौसला दिने हो हामी सबैलाई, होइन? अनि अर्को मेरो विचारमा अब त्यो थाहा छैन है मलाई, मैले कुरा गरेको छुइनँ, ग्लोबल नेटवर्कलाई त्यो अरूले होइन, हाम्रै मान्छेहरूले आरोप प्रत्यारोप गर्नु भएको होला जस्तो लाग्यो है मलाई त्यो है। अब त्यो आफ्नो ठाउँमा छ, मलाई पनि त्यस्तो कुरालाई साह्रै चिन्ता गर्नु चाहिँ हुँदैन, कुरा उठ्नु त राम्रै हो। अनि अर्को चाहिँ मेरो चाहिँ यो ऊ चाहिँ हाम्रो बालकृष्णजी, योगेन्द्रजी, नरेन्द्रजीहरूलाई मेरो प्रश्न भनौँ, म चाहिँ उहाँहरूसँग डायलग गर्नु खोजेको। डिलिङ्किङ गर्नुपर्छ, डिलिङ्किङ एउटा प्रक्रिया हो, तर त्यसपछिको नेक्स्ट स्टेज रिलिङ्किङ कसरी गर्ने त्यसमा तपाईँहरूले सोच्नु पर्यो क्या, होइन? रिलिङ्किङको अब डिलिङ्किङ भयो, जस्तो मारवाङजीको जुन ऊ छ नि थ्योरी अनुसार नै, अब रिलिङ्क पनि त गर्नु पर्यो नि त। अब कोही कोही हुनुहुन्छ, कोही हामी याक्थुङ छौँ, कोही खम्बु होलान्, कोही के होलान्, होइन? अब हामी कसरी रिलिङ्क हुने त, होइन? त्यतातिर पनि तपाईँहरूले सोध्नु पऱ्यो क्या। मैले अस्ति मेरो प्रेजेन्टेसनमा अलिकति ब्रडर पर्सपेक्टिभ पनि लिनुपर्छ भन्नु खोजेको थियो, होइन? हामी आफआफ्नोमै गयौँ भने आफआफ्नोमै रहन्छौँ, त्यो नै हो, होइन? त्यसले गर्दाखेरि अब मैले एउटा उदाहरण दिने गरेको त अब त्यो फेरि अब अस्ति पनि भन्यो, फेरि दोहोऱ्याउँछु, तर त्यो हतपत जाँदैन, होइन? मधेसी भन्ने शब्दमा के चाहिँ मौलिकता छ, होइन? कुन चाहिँ भाषा छ, होइन? कुन चाहिँ धर्म छ, कुन मिथ छ पुरानो? तर उनीहरूले त्यस अन्तर्गत एक भए मैथिली, भोजपुरी, अवधी, होइन, विभिन्न धार्मिक विभिन्न शब्दावलीहरू, अनि एक भएर उनीहरूले आफ्नो अधिकार जमाए, 2 नम्बर प्रदेश लिए, सङ्घीयता दिलाए। मधेसी भन्ने त्यो पहिचान निर्माण नगरेको नेपालमा सङ्घीयता आउँथ्यो, हाम्रा आदिवासीहरूले ल्याउँथे? सोच्नुहोस् न, होइन? उनीहरूले अहिले भन्छन् मध्य देश भनेको यो हो त्यो, अनेक इतिहास बनाउनु खोज्दैछन्। त्यो इतिहास नहुँदा नहुँदै पनि उनीहरू एक ठाउँमा आए र त्यो शब्द त के हो? अरे मधिसे भनेर गाली गर्ने टर्म हो त्यो, के नेपाली शासकले त तपाईँ हामी पहाडीहरूले पनि गर्थ्यौँ, होइन? तर उनीहरूले त्यसलाई मधेसी भनेर एउटा पोजिटिभ रिडिफाइन गरेर एक ठाउँमा आए। एक ठाउँमा आएपछि अनि उनीहरूले आफ्नो अधिकार हकहरू लिन खोजे, होइन? त्यसरी हो हाम्रो हक अधिकार लिनेहरू, अधिकार तरिकाहरू। अब हाम्रो रापाचाजीहरू, अन्य राईका विभिन्न उहरू, उहाँहरू किराँतीमा अटाउनुहुन्छ भने, होइन, अब लिम्बूहरू नअटाउलान्, कोही अटाउलान् कोही नअटाउलान्, तर म त लिम्बूहरू नअटाउनु पर्ने देख्दिनँ क्या। तपाईँहरूको धर्मको विवाद होला, धर्ममा आफ्नो युमा धर्म मान्नुहोस्, अर्कोले थेवा धर्म भन्ला, अर्कोले के सत्याङ्गा भन्ला, अनि के भन्ला, तर त्यो कोही ठाउँमा त हामी एक ठाउँमा त हुनु पर्यो नि त। त्यो लिङ्किङमा पनि रिलिङ्किङमा पनि जानुहोस् क्या तपाईँहरू, नत्र भने कस्तो भने सानो सानो शब्दमा हामी अड्क्यौँ भने के हुन्छ भने नि, तपाईँहरू अब यस्तो कुरा गर्दा साथीहरूले मुन्धुम पढ्नुहोस्, मुन्धुमको कुरा गरौँ भन्नुहुन्छ। मुन्धुम भनेको ओरल ट्रेडिसन हो। ओरल ट्रेडिसन भनेको एउटाले सुनेर अर्कोले सुनेर विभिन्न ठाउँको मान्छेले सुनेर त्यो भन्दै भन्दै आएको। लेखेको कुरोको त 20वटा इन्टरप्रिटेसन हुन्छ भने सुनेको कुरो त मान्छेले नियतवश म फट्याङ गर्दिनँ भन्दाखेरि पनि एउटा सुन्नेले एउटा सुन्छ, अर्को सुन्नेले अर्को भन्दै जान्छ, अर्को सुन्नेले अर्को भन्दै जान्छ। त्यसपछि धनकुटाकोले एउटा सुन्ला, के अरे पाँचथरकोले एउटा सुन्ला, उसकोले अर्को सुन्ला, आइडियोलोजीले पनि त्यसलाई अलिअलि फरक पार्छ, होइन? अनि येवाले एउटा सुन्ला, उसकेले अर्को के अरे देवारीले अर्को सुन्ला, साम्बाले अर्को सुन्ला। त्यो उनीहरू प्रोफेसनमा पनि त के विभाजित छ नि त, उनीहरूको सब डिसिप्लिनहरू छ नि त, त्यहाँ पनि उनीहरूले आफ्नो सुन्ला। अनि अहिले अब यो शिला साक्नामको कुरो भयो, माथि मुकुमलाङमा विवाद आएर छ नि, होइन एउटाले भन्छ मुन्धुममा मुकुमलुङ भन्छ भन्छ, अर्कोले होइन के अरे मुन्धुममा यो भन्छ भनेर भन्छ, होइन अर्को। मेरो विचारमा त्यो सबै भन्छ क्या, मुकुम के अरे मुन्धुमले, कहाँको मुन्धुमले भन्ने कुरो हो क्या, कुन चाहिँ मुन्धुमले भन्ने कुरो हो? एउटा ताप्लेजुङमा सुनिने मुन्धुमले भनेको हो कि छत्तरमा सुनिने मुन्धुमले भनेको हो कि पाँचथरमा सुनिने मुन्धुमले भनेको हो कि? तपाईँहरू मैले सुनेको मात्र सत्य हो भनेर अड्किनु भयो भने भोलि आफू आफै बिच कुटाकुट गर्नु थाल्नुहुन्छ, होइन? त्यसले गर्दाखेरि यहाँहरूलाई मेरो अनुरोध क्या, अब डिलिङ्किङ हामीले गर्नुपर्छ, अब हामी रिलिङ्किङतिर पनि सोच्ने हो कि होइन?
कसरी चाहिँ हामी अब बालकृष्णजीले एउटा के अरे उपाधि दिनुभयो आदिवासी, मेरो विचारमा आदिवासी भन्ने शब्दले किन त मिड 1990s नेपालमा छिरेको शब्द हो, त्यसले अझैसम्म सबैलाई मेरो विचारमा त्यसको हामीसँग इतिहास छैन कि अरूले बनाएकै इतिहास भए पनि ऊ छैन क्या। त्यसले गर्दा त्यो जति भिज्नुपर्ने हो, जनजाति महासङ्घले राम्रो काम गरिरहेको छ होइन, त्यसलाई ब्रडर एउटा आदिवासी भनेर समेट्नेमा, तर त्यसमा त्यो अझै मैले चाहिँ भेटिसकेको छुइनँ है। त्यो काम लाग्ला, त्यो आफ्नो ठाउँमा छ होइन, अब थारूले मान्छ कि मान्दैन, तराईको आदिवासीले मान्छन् कि मान्दैनन् होइन, त्यो विभिन्न कुरोहरू छन्। त्यसले गर्दा मेरो यहाँहरूलाई चाहिँ अब रिलिङ्किङतिर पनि उ गर्नुहोस् होइन। र यसमा यो रिलिङ्किङतिर गर्दाखेरि एउटा मैले भन्ने गरेको चाहिँ के हो भने यो जुन यस्ता यो नेसनलिस्ट मुभमेन्टहरूको कुरोहरू हुन्छ नि, जस्तो मधेसी नेसनलिस्ट मुभमेन्ट, लिम्बू नेसनल वा ऊ भनौँ, यिनीहरू चाहिँ तपाईँहरूले केही हदसम्म यी कुरोहरू निर्माण हुन्छन् भन्ने पनि त्यसलाई अलिकति सम्झिनु भयो भने पनि मेरो विचारमा सहयोग पुग्छ है। निर्माण भनेको हावादेखि निर्माण होइन, त्यो मुन्दुमबाट नै आउने हो। तर त्यो मुन्दुमलाई हिजोको जमानामा कसरी इन्टरप्रेट भयो, त्यो ठाउँ पारीको मान्छेले कसरी इन्टरप्रेट गर्यो, आजको जमानामा म कसरी इन्टरप्रेट गर्छु होइन, त्यो त हामी सबैले एक्सेप्टेबल हुने इन्टरप्रिटेसनमा हामी जानुपर्छ। खालि मैले सुनेको मात्र ठिक, अरूले सुनेको गलत भन्नेतिर पनि हामी धेरै नलागौँ क्या। त्यो छलफलमा ल्याउनु पर्छ होइन, छलफलमा ल्याएपछि एउटा निचोडमा पुग्नुपर्छ, त्यो आफूमा राम्रो हो। तर हामी त्यसमा अलिकति यो यी केही हदसम्म यी निर्माण गरिने कुरोहरू पनि, जस्तो म योगेन्द्रजीको अस्तिको म उदाहरण, मैले यो खास सिरियसली लिएको थिइनँ, तर महारङजीले त सब टाइटल पनि दिएर राखिदिनु भएछ त्यो भिडियो होइन। के पहिचान के अरे के शब्द के पो थियो, एउटै हुन्छ कि भन्ने कि के अरे त्यो त्यस्तै के शब्द थियो होइन। अब यो शब्द भनेको म उहाँले मात्र यो भन्नुहुन्छ भनेको होइन है।
यसो गरौँ होला, महेन्द्रजीको अर्को एउटा प्रस्तुति राख्ने हो कि?
ल ल होइन, नराख्नु, अब एक मिनटमा सिद्धियो। अब पहिचान भनेको यो अब बालकृष्णजीले मेरो थटे अब यो यस्तै कन्सपिरेसी हुन्छ क्या।
होइन, बोल्न दिउँ न, ठिक छ त, बोल्न दिउँ न, बिचमा किन काट्नु र?
मैले तपाईँहरूको 6 जनाको राखेको छु यहाँ।
होइन होइन होइन, यहाँ फेरि प्रश्न उठ्यो है, बिचमा काट्ने र नकाट्ने होइन, यो जवाब चाहिँ डाक्टर के अरे लाल राप्चा स्याक्रुले दिने हो क्या, महेन्द्रजीले दिने होइन।
त्यो कुरा ठिकै हो।
तपाईँले कुरा गर्नुहोस्। यहाँ डाक्टर लाल राप्चा, महेन्द्र लावती, माबुहाङ, नरेन्द्र माबुहाङ, योगेन्द्र गुरुङ, बालकृष्ण माबुहाङ।
त्यसले गर्दा महेन्द्रजीको अर्को सत्र राखौँ भनेको क्या मैले।
ल बालकृष्णजीको अनुमति सहित एउटा लास्ट पोइन्ट है। अस्ति अब योगेन्द्रजीले के अरे पहिचान एउटै हुन्छ, त्यो चेन्ज हुँदैन भन्ने कुरोले, र त्यो उहाँले मात्र भन्ने होइन है, संसारभरिको एक्टिभिस्टहरूले सबै त्यसो सबै त्यो भन्ने कुरो त्यही हो होइन। त्यसले गर्दा त्यो मैले उहाँलाई एक्ल्याउनु खोजेको होइन, तर अहिले यहाँको फोरममा उहाँले भन्नुभएको हुनाले भन्नुभएको। तर त्यही फोरममा त्योभन्दा अगाडि उहाँले के भन्नुभएको थियो भने हामी पहिला के अरे हिन्दू लेख्थ्यौँ, पछि बुद्धिस्ट मैले लेखेँ, अब के अरे बन लेख्नेवाला छु, पछि के हुन्छ भन्ने होइन। त्यो त उहाँले दशक दशकको बिचमा गरेको कुरो त हो नि होइन। र एउटा सोसल साइन्टिस्टले त्यो हेरेको भए के देख्थ्यो, हामी एक्टिभिस्टले देख्दैनौँ। सोसल साइन्टिस्टले हेरेको भए त्यो पहिचान एटलिस्ट धार्मिक पहिचान परिवर्तन भइरहेको देख्थ्यो क्या होइन। तर एक्टिभिस्टहरूले त्यो देख्दैन र त्यसमा कुनै अन्यथा मान्नु पनि पर्दैन। र बालकृष्णजीले शब्द प्रयोग गरी गरी हुनुहुन्छ जुन प्राइमोर्डियलिजम भन्ने, जुन प्राइमोर्डियलिजम भन्ने, त्यसले अहिले जसले चाहिँ इथनिक स्टडिजहरूको बारे स्टडी गर्छन् नि, उनीहरूले के भन्नु खोजेको आफ्नो स्टडी हो क्या, हामी इथनिक स्टडिज इम्पोर्टेन्ट छ, हामी आदिवासीहरूको स्टडी गर्नुपर्छ, इथनिक ग्रुपहरूको स्टडी गर्नुपर्छ भन्ने ती स्कलरहरूले के भन्नुहुन्छ भने प्राइमोर्डियलिजम भन्यो भने उहाँले आफूलाई डिफेन्ड गर्न सक्नुहुन्न। प्राइमोर्डियलिजम थ्योरी होइन, प्राइमोर्डियलिजम आइडियोलोजी हो। त्यसरी बुद्ध भन्छ। सम्बन्धित मान्छेले यो मेरो वस्तुगत इतिहास भनेर सम्झिन्छ, त्यो होस् कि नहोस्, उसले 10-10 वर्षमा धर्म परिवर्तन गरोस् कि नगरोस्, उसले म एउटै मान्छे हुँ, म तमु हुँ, म गुरुङ हुँ भनेर उसले सम्झिन्छ। त्यसले त्यो उसले सम्झेकोलाई त हामीले नकार्न, सोसल साइन्सले त नकार्न सक्दैन नि त। मान्छेले त सम्झ्यो होइन, र त्यसलाई हामीले स्टडी गर्नुपर्छ। त्यसले गर्दा इथनिक स्टडिज इम्पोर्टेन्ट हो, इन्डिजिनस स्टडिज इम्पोर्टेन्ट हो भनेर उनीहरूले आफूले दिनुलाई यति भने धन्यवाद।
अब बालकृष्ण माबुहाङज्यूको हात उठेको छ, मैले फेरि भन्दैछु म तपाईँहरू डाक्टर रापचा, लावती, नरेन्द्र माबुहाङ, योगेन्द्र गुरुङ, बालकृष्ण माबुहाङ र थ्योरी क्रिएट गर्ने मारुहाङ लिम्बू एउटै उसमा छ। कपाल कन्याउने, नाक कोट्याउने चाहिँ नगर्नुहोस् है यहाँ।
होइन, डाक्टर राप्चाको जवाब सुनौँ न, मैले त त्यो
हजुर, हस् हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
गुरुङ, तपाईँ के भन्नुहुन्छ?
हजुर,
पहिले सुन्नु।
ए ल ल, ओके, ल ल, तपाईँलाई
म बोलेँ है त अलिकति। ल छुस ल।
ल ल ल,
हाम्रो आदङ्बाहरू विश्वासदीप तिगेला, बालकृष्ण माबुहाङ, डाक्टर योगेन्द्र गुरुङ, नरेन्द्र माबुहाङ र साङसे
पन्दाक।
धेरै धेरै र कटाक्ष विक भयो।
डाक्टर साहबको विक भयो। अलिक अलिक विक भयो, अहिले त ठिकै सुनिरहेको छ।
म उता जान्छु नि, यहाँ अरू चाहिँ यहाँ के जति डान्सिङ स्टार हेर्ने अरे भनेर लखट्यो नि, त्यो भएर ल बन्द गरिदिन्छु।
ए
त्यस्तो छ नि यहाँ चाहिँ मलाई लखटेर
म माथिबाट तल
यही हो, के गर्नु डाक्टर साहब, थ्योरिटिकल जस्तै कुरा गरे पनि हाम्रो अब यतैबाट हो अस्तित्व अलिअलि उ गरिरहने भइरहने।
हजुर ल भने है त हजुर है।
ल
हाम्रो अहिलेको आधुनिक बसिला नै त्यही हो नि, हाम्रो पहिचानलाई सबै टाँस्ने।
हजुर, लिपिमा साह्रै छोटकरीमा दिउँ होइन। अब संसारमा सबभन्दा पहिला त भाषा कथ्य नै हुन्छ होइन, लेख्य भाषा चाहिँ पछि बनाएको हो र 3500 BC मा मात्रै ह्युमन बिइङ्सहरूले अलिकति यो केभ राइटिङबाट लिपि सुरु गर्यो है। अनि ग्रिक ल्याटिनको कुरा आउँछ। अनि उनीहरूले लेख्न सुरु गरिसकेपछि अब बिस्तारै बिस्तारै यो ब्राह्मी भन्दै यतातिर पनि त सुरु हुन्छ होइन। त्यो सुरु भएको परिप्रेक्ष्यमा सिक्किममा चाहिँ अब यो पोलिटिक्सको कुराले गर्दाखेरि जस्तै कुनै पनि जाति ट्राइबल हुनुको लागि त्यसको भाषा छुट्टै, संस्कृति छुट्टै, लिपि छुट्टै हुनुपर्ने प्रावधानले गर्दाखेरि हाम्रो इन्डिजिनस पिपल त्यसमाथि पनि अब यो किराँतको अहिले म कुरा आउँला, ओइरात भनौँ न, अब मेरो टर्ममा त ओइरात नै हो। ओइरातहरूको चाहिँ मेल नभएको कारणले गर्दाखेरि धेरै समस्याहरू आए र त्यहाँ चाहिँ आधा किराँत लिपि श्रीजङ्गहाङ थेबेको र आधा चाहिँ कर्ण जेतिचाको लिपि बनाएर त्यहाँ प्रयोग भयो। अहिले नेपालमा नि भइरहेछ। अब त्यसमा नाम मात्रै फरक हो, तर त्यो श्रीजङ्गहाङ थेबेकै लिपि हो त्यो, म यति भनौँ हजुरलाई हगि। अनि अहिले चाहिँ त्यो नेपालमा पनि भइरहेकै छ। अनि अब यो डिलिङ्किङको कुरामा सबै अब डाक्टर साहबहरूको कुरा जोड्नु पर्यो, डाक्टर योगेन्द्र गुरुङ र उसकै कुरा जोड्नु पर्यो, माबुहाङकै। यो डिलिङ गर्नेमा चाहिँ अब वल्लो किराँत, माझ किराँत, पल्लो किराँत भनेको अस्ति भर्खर हो, त्यो चाहिँ त्यो हो, त्यो वास्तविकता हो। तर अनुसन्धानका एउटा धर्म छ, लिटरेचर रिभ्यू गर्नै पर्यो। र हामी कोचहरूको चाहिँ सुरु गर्दाखेरि जस्तो पल्लो किराँत याक्थुङहरूले पनि कसैले स्टडी पनि गरेका छैन, अब गोराहरूको पनि अलिअलि त्यस्तै आति स्टडी छ होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो रिभ्यू गर्नै पर्छ क्या, भन्नै पर्छ। पृथ्वीनारायण शाहले भन्यो उसलाई ओल्लो किराँत फत्ते भया भन्यो उसले होइन। अब त्यो चाहिँ लिच्छवी कालमा चाहिँ धपाइँदाखेरि कहाँ कहाँ गएर बसे, के के गरे, त्यसको हाम्रो आफ्नै मिथकहरूमा अहिले आउँदैछ। त्यो भूमिलाई के भन्थ्यो भने खोजी त छ, तर यो वैरात स्थापित नहुन्जेलसम्मको लागि किराँत प्रयोग गरिएको हो। केही नपाएपछि केहीबाट त सुरु गर्नु पर्यो, किन रिसर्चको धर्ममा एउटा रिभ्यू गर्ने एउटा चलन होइन, त्यो भनेको एउटा अब ज्ञानको चाहिँ रिभ्यू के छ भनेर हेर्न पर्यो, प्रिभियस स्टडी हेर्नै पर्यो। हेर्दाखेरि अब हामी चाहिँ केही भन्न लेख्न पर्यो भने खालि यो ओल्लो किराँत नै भन्न पर्ने वास्तविकता छ। यसमा हाम्रो डाक्टर चेम्जोङको पनि एकदम आपत्ति हुन्छ। उहाँले भन्नुहुन्छ कहाँ यस्तो पुरानो आइडेन्टिटी बोकेर हुन्छ भन्नुहुन्छ कि। हाम्रो त अब बाध्यता नै त्यस्तो छ। जस्तो अघि आयो हडसनले चाहिँ गल्ती लेखेको थियो, त्यो पर्सपेक्टिभमा कस्तो हुन्छ भने हडसन पर बस्यो, दार्जिलिङमा बस्यो, आधा आधा रेजिडेन्ट भएर कहिले कहिले काठमाडौँमा बस्यो होइन। त्यो भएको कारणले गर्दा हडसनले याक्थुङ लाजालाई चाहिँ ओल्लो किराँत भनेको छ क्या। त्यो चाहिँ हाम्रो कुनै पनि विद्वानले क्रिटिसाइज गर्दैन, किनभने सेतो छालाले चाहिँ जे लेखे ठिक हो भनेर भन्छ क्या। अनि जस्तो टोनी हागन सेतो छालाले चाहिँ लेखेको अरूले त त्यो पूजा गर्छ होला होइन, सुनुवार भन्नु भने उसले सुरु गरेको हो नि त त्यो। त्यो भएको कारणले गर्दाखेरि वेस्टर्न स्टडिजहरूमा पनि वेस्टर्नरहरूले गरेको, आउटसाइडर्सले गरेको जुन एटिक पर्सपेक्टिभ छ त्यसमा धेरै कमजोरीहरू छ क्या होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रा केही लिमिटेसन्सहरू छन् क्या। रिसर्चमा डिलिमिटेसन भन्ने कुराहरू आउँछ क्या, त्यो हेर्नुपर्ने हुन्छ। त्यो भएको कारणले पनि यसलाई हामीले त्यो हेर्नै पर्यो होइन।
डाक्टर आप्चा, यो कोलोनियल नोमेनक्लेचर कोलोनिम चाहिँ हो कि होइन यो किराँत भन्ने?
एकदम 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 त्यो त हो नि, त्यो स्वीकार्छु क्या म।
त्यति मात्र सोधे हो।
त्यो स्वीकार्छु क्या म, एकदम हो त्यो, एकदम हो। डिकोलोनाइज गर्ने पनि मैले भनिरहेको छु, तर किराँत भन्ने शब्द चाहिँ ओइरातबाट विकसित भएको हो। ओइरात भन्ने ट्राइब अझै पनि मङ्गोलिया, इनर मङ्गोलिया र टिबेटको कतिपय ठाउँमा छ। त्यो चाहिँ अब अघि मैले भने डाक्टर गुरुङको जुन जेनेटिक स्टडी छ, जेनेटिक स्टडी गर्नै पर्छ हामीले भने त्यहाँबाट चाहिँ हाम्रो फाइनल हुन्छ। जस्तै डाक्टर टेक गुरुङको कुरा आयो नि, 10,000 वर्ष पहिले गुरुङ यहाँ थियो भनेर उहाँले ट्रेसिङ नै गरेर देखाउनु भएको छ क्या। त्यो यस्तो स्टडी हाम्रो पनि चाहिन्छ, त्यो कुरा हो है। अब डाक्टर गुरुङकै कुरामा आउँ, भाषा अब कस्तो छ भन्नुहुन्छ भने संसारमा दुईवटा कुराले झगडा भइरहेको छ क्या। राजनीति केले ड्राइभ गर्छ भन्नुहुन्छ भने भाषा र धर्मले ड्राइभ गर्छ राजनीतिलाई। अनि भाषा चाहिँ कहीँ पनि छुट्दैन कि। त्यो भएको कारणले गर्दाखेरि ड्यानियल जोन्सकै कुरा न ब्रिटिस इन्डियामा जब ड्यानियल जोन्सले संस्कृत भाषाका केही प्याटर्न्सहरू चाहिँ ग्रिक ल्याटिनसँग मिल्ने रहेछन् भनेर गरिसकेपछि अनि यी प्राध्यापक बालकृष्ण जस्ता, पोखरेल जस्ता मान्छेहरू सरर त्यता कुदेर चाहिँ उनीहरूले खालि त्यताका कुरा चाहिँ ल्याउन थाले। र भाषा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ कि उसले उसलाई के भन्छ, अर्कोले उसलाई के भन्छ, आउटसाइडर इनसाइडरका कुरा भए। इमिक पर्सपेक्टिभमा के हो र एटिक पर्सपेक्टिभमा के हो भनेर भाषा भएन भने संसारमा केही कुरा पनि चल्दैन। कम्प्युटर पनि भाषा हो होइन, कम्प्युटरको आफ्नै ल्याङ्ग्वेज हुन्छ है। त्यही गरेर अहिले मैले बोलेको जुन खस भाषा हो यसको चाहिँ रुट त्यो पनि होइन भाषा नै हो। र तमुहरूको जुन छ त्यो पनि तमुकुई होइन, तमुकुई पनि त्यो भाषा नै हो, त्यसको आफ्नो खालको छ होइन, त्यसको साउन्ड सिस्टम हुन्छ, त्यसको आफ्नो मोर्फोलोजी हुन्छ, त्यसको आफ्नो सिन्ट्याक्स हुन्छ, यो विज्ञान हुन्छ। त्यो भएको कारणले गर्दाखेरि ब्रिटिस राजमा हेर्नुहोस् न, इङ्ग्लिस भाषामा उसले यो जेब्रा भन्ने शब्द अफ्रिका पुगेपछि ल्यायो र धोती लाठीचार्ज भनेपछि इन्डियामा 300 वर्ष रुल गरेपछि लगो र उसले आफ्नो भाषालाई चाहिँ इनरिच गर्यो। तर अङ्ग्रेजी भाषाका त्यस्ता शब्दहरू हामीले केलाउँदै गयौँ भने उसले कहाँ कहाँ कोलोनाइज गर्यो त्यहाँबाट उसले चाहिँ टिप्दै लगेका कुराहरू छन्। र एङ्ग्लो स्याक्सन जुन भनेको चाहिँ त्यो अहिले एङ्ग्लो स्याक्सन पिरियड युकेमा हेर्नुभयो भने र इङ्ल्यान्डको नाम नै पहिला चाहिँ एङ्ग्लालोन्ड हो। एङ्ग्लालोन्ड भनेको जर्मन भाषामा ल्यान्ड अफ the एङ्ग्लिकन्स, पछि चाहिँ त्यो इङ्ग्लिस भयो होइन। त्यो भएको कारणले गर्दाखेरि भाषा चाहिँ झनै महत्त्वपूर्ण कुरा, लिङ्ग्विस्टिक प्यालियोन्टोलोजी गर्नै पर्छ। डाक्टर योगेन्द्र गुरुङलाई पनि म के भन्छु भने जियोग्राफीको कुरालाई, पपुलेसनको स्टडिजको कुरालाई जोड्दै अब तमुकुई के हो, पहिला तमुकुई सिक्नुहोस्। त्यो सिकिसकेपछि त्यसको चाहिँ सुगन्ध जुन हुन्छ त्यो सुगन्धले तपाईँलाई भाषाको माया के हो त्यो देखाउँछ र हामीले इन्डिजिनस पिपुलले त्यो गर्नुपर्छ भन्ने कुरा छ। जस्तो प्राध्यापक डाक्टर सुरेन्द्र केसीले चाहिँ खस भाषा भनेर हेला गर्छ भनेर भन्नुहुन्छ क्या। आखिर हो यो खस नै भाषा हो होइन। संस्कृतका कुरा आउँछन्, हो हाम्रो वेद त संस्कृतमा लेखिया छ, संस्कृत भनेको त यो त ईश्वरको भाषा हो भन्ने उनीहरूको जुन दाबी छ नि, भाषा चाहिँ एक नम्बरमै झगडाको बिउ आउँछै आउँछ भाषामा है। त्यो भएको कारणले गर्दाखेरि भाषा चाहिँ अध्ययन गर्नुपर्ने एकदम राम्रो विषय ठान्छु म। अनि अब हाम्रो नरेन्द्र मावाङले पनि भनिहाल्नुभयो, अब यो वल्लो किराँत, माझ किराँत होइन, अब कुरा आए। र पहिला अब जस्तो हजुरको यो फिजिक्समा पनि, भौतिक शास्त्रमा अर्थात् नेचुरल साइन्समा पनि जब युरोपमा रेनेसाँको पिरियड चलिरहेको थियो त्यतिखेर पनि यो जियोसेन्ट्रिक र हेलियोसेन्ट्रिक डिबेटमा मान्छेलाई मार्ने समेतै हुन्थ्यो, उनीहरूको त्यस्तो आदेश हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि आज हामीले यो ज्ञानको चाहिँ के भन्छु भने म एक्सटेन्सन हो, ज्ञानको कुनै सीमा छैन। अब प्याराडाइम सिफ्ट हुँदैछ, इन्डिजिनियस पिपलहरूसँग भएको ज्ञानको बारेमा अब चौथो विश्वमा अर्थात् इन्डिजिनिजममा अहिले क्यानाडामा पनि धेरै स्टडिज भइरहेका छन्, प्रोफेसर लीहरूको राइज भइरहेछ, धेरै कुराहरू आइरहेछन्। अब यो कोलोनाइजरहरूको ज्ञानको चाहिँ एउटा फेज अन्त्य हुँदैछ। त्यो कोलोनाइजरहरूको ज्ञानको चाहिँ फेज अन्त्य भएको कारणले गर्दाखेरि यी नयाँ कुराहरू आइरहेका छन् र हामीले आफूलाई डिकोलोनाइज गरिरहनु परेको छ। मैले पनि किराँत शब्दलाई समातिरहेको हुइनँ। अब चकुसेले भन्छ किराँत नै हिन्दू, हिन्दू नै किराँत, त्यहाँ सकिगयो होइन, इतिहासै सकिगयो हाम्रो होइन। अब अर्को साथीहरू होइन, पिटिका हामी मरिगए किराँतै होइन, तर लिट्रेचरमा चाहिँ छ, हिन्दू वाङ्मयमा किराँत लेखिदियो। त्यो भएर सोसल साइन्समा रिभ्यू गर्दाखेरि, लिट्रेचर हेर्दाखेरि अब त्यो कुरालाई चाहिँ ल्याउनु पर्यो। तर म नै यही हुँ भनेर अब हामीले पनि दाबी गरेको चाहिँ होइन, किनभने मैले त भनिरहेको छु ओइरात हो, हामी त ओइरात हो। ओइरातलाई चाहिँ जस्तो सिन्धुबाट हिन्दू भए जस्तै ओइरातलाई चाहिँ किराँत बनाएकै हो उनीहरूले भन्ने कुरा चाहिँ हाम्रो किटानका साथ छ है। त्यो भएको कारणले गर्दाखेरि यो किराँत शब्दलाई डिलिङ गर्नेमा म पनि पक्षपाती नै हुँ, डिलिङ गर्नुपर्छ, तर हामीले हाम्रो आफ्नो भएको जुन कुरा छ, मौलिक कुरा छ, त्यो मौलिक कुराको स्थापना नभएसम्म त सम्भवै छैन। जस्तो मलाई लाग्दैन कि अब याक्थुङमा पहिला ज्ञानबहादुर याक्थुङबा भन्ने चाहिँ आइजिपी के हुनुहुन्थ्यो, उहाँको चाहिँ नागरिकतामा याक्थुङबा नै होला, एकदम कम है कि। र हाम्रो कोइचमा त अहिलेसम्म नागरिकता नै छैन, मुखियामा छ, पासपोर्ट पनि छ, सुनुवारमा त हुने भइहाल्यो, हुने प्रायले SUNWAR नै लेखेको छ है। त्यो भएको कारणले गर्दाखेरि जिसुकीमा पनि निकालिसकेका छ अहिले होइन, अनि अब कतिले किरणमा पनि निकालेका छ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ स्टेट मेकानिजमले हामीलाई कसरी चाहिँ सप्रेसन गर्छ, उसको अनुसारको आइडेन्टिटी दिन्छ भन्ने कुरा हो। र यो सिटिजनसिपको कुरा र पासपोर्टको कुरा भनेको इन्डिजिनस पिपलको कुरा होइन। हामी त बियोन्ड the borders, यो धरती मातालाई यहाँको यो ब्लाइन्ड क्यापिटलिस्टहरूले चिरा चिरा पारेर खाने क्रममा उनीहरूले यो बोर्डर क्रिएट गरेको हो। र यसमा चाहिँ अहिलेका धेरै कतिपय अमेरिकन विद्वानहरू, अब त्यसमा यो गायत्री स्पिभाक भन्ने पनि हुनुहुन्छ, हाम्रो प्रोफेसर लाहोटीले धेरै पढ्नु भएको छ यसको बारेमा। उहाँहरूले भन्नुहुन्छ नो पासपोर्ट नो नागरिकता होइन, त्यो चाहिँदैन, यो बोर्डरलेस छ पृथ्वी, यो बोर्डरलेस पृथ्वीलाई कसैले पनि भागबन्टा गर्नु पाउँदैन भन्ने कन्सेप्टहरू छ अहिले होइन। त्यो कन्सेप्टमा चाहिँ अब हामी सुरुमा जस्तो अब 1 करोड वर्ष अगाडि चाहिँ बाइपेडलिजम र युनिसेलुलर जीवहरू उत्पादन भएको हो, उत्पत्ति भएको हो र अफ्रिकामै हो सबैको सेन्ट्रल। त्यसपछि 40 लाख वर्ष पहिले पेकिङ म्यान र होमोसेपियन्सहरूको डेभलप भएको एन्थ्रोपोलोजी जेनेटिक्सले त्यो स्टडीले देखाउँछ, त्यो प्रष्टै छ होइन। त्यो भएको कारणले गर्दाखेरि जब रेनेसाँ पिरियड सुरु हुन्छ युरोपमा र कोलोनाइज गर्न सुरु गर्छ पोर्टुगिजहरूले हगि, जब पुग्छ भास्को डिगामाहरू अनि कोलम्बस, क्रिस्टोफर कोलम्बसहरू, अनि यहाँ आइपुग्छ मार्को पोलोहरू चिनमा, यो पिरियडदेखिको कुरालाई चाहिँ हेरेर इन्डिजिनियस पिपुल अर्थात् यो कोलोनाइजेसन हुनुभन्दा अगाडिको पिरियड भन्ने कुरा हो होइन। त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ उनीहरूले आएर जस्तो बाइबल लगेर, बन्दुक लगेर कतिपय ठाउँमा उनीहरूलाई अब सप्रेसन गरेर अब हामीलाई नै अघि पृथ्वीनारायण कुरा त आइहाल्यो, पृथ्वीनारायण शाहकोलाई चाहिँ अब वल्लो किराँतमा भनेको उनीहरूको भाषा बोलेको मैले, मेरो भाषा होइन, म पनि मेरो आइडेन्टिटी त खोज्दैछु, तर लिटरेचरमा त्यो रहेको कारणले गर्दाखेरि अहिले चाहिँ त्यसलाई रिभ्यूमा चाहिँ डिलिङ गर्न आधार छैन क्या। डिलिङ गर्नलाई केही आधार त चाहियो हामी डिलिङ्क हुनलाई, अनि रिलिङ्क हुने कुरा आउँछ होइन। अब रिलिङ्कमा चाहिँ अब हामीले भन्यौँ हाम्रो अब मुग्दुममा भएका कुराहरू के कति छन् होइन, हाम्रा भाषामा भएका कुरा के कति छन्, मोर्फिम बाई मोर्फिम, हामी चाहिँ के भन्छौँ भने phoneme by phoneme, morpheme by morpheme, syntax by syntax हेर्छौँ क्या। कारणले गर्दाखेरि हाम्रो जियोग्राफीमा र त्यहाँ नेमिङ गर्ने, अहिले यो नामकै कुरा आइरहेको छ। जस्तै अब खसहरूको हामीले चाहिँ अब पराजुल खोलामा आएपछि हामी पराजुली भएको हो भने त्यसको अगाडिको आइडेन्टिटी त भट्ट छ, भट्ट छ है। त्यो भट्टले चाहिँ विभिन्न बिगार दिएको छ हिन्दूकरण गर्ने क्रममा। एमएन श्रीनिवासाले अक्सफोर्डमा बुझाएको पिएचडी थिसिसमा नै छ, इन्डियामा कसरी चाहिँ हिन्दुआइजेसन हुन्छ, संस्कृताइजेसन हुन्छ। र अहिले चाहिँ के आइरहेको छ भने फेरि सिन्हाहरूले के ल्याएको छ भने डिसंस्कृताइजेसन थ्योरी आइरहेछ। त्यो भएको कारणले गर्दाखेरि हाम्रा यस्ता अनलिमिटेड कुराहरू, यी ज्ञानका जो एभेन्युजहरू छन् त्यो हामीले खोल्ने कुरा भयो। र त्यो अघि नै मैले भनिहालेँ, जियोसेन्ट्रिक र हेलियोसेन्ट्रिकमा उनीहरूले चाहिँ त्यतिखेर फाँसी दिन्थ्यो भने आज पनि यस्ता फाँसीवादीहरू छन् यो समाजमा। जस्तै अघि मैले भने तीन कवालाहरू, यी तीन कवालाले 300 को कब्जा गर्छन्। ती कब्जा गरिसकेपछि उनीहरूले सबै कुरा झ्याप पार्छन्, होइन, सबै कुरा झ्याप पार्छन्। हामीलाई सोसल जस्टिस चाहियो, चाहिएको त सोसल जस्टिस हो। त्यो सोसल जस्टिसको लागि हामीले भाषा खोज्यौँ, लिपि खोज्यौँ, पहिचान खोज्यौँ र हरेक कुरा खोज्यौँ। आज अब खसान खोज्दैछौँ। खसान हामीले पाएनौँ भने, खस राज्य पाएनौँ भने हामी बन्दुक उठाउँछौँ भनेर त हाम्रा खसका अध्यक्षहरूले, सेक्रेटरीहरूले चाहिँ बोलिरहेको कुरा, भनिरहेको कुरा चाहिँ एमएनओ अर्थात् मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न कुराहरूमा हामीले पनि अब हेरिरहेका छौँ, निहालिरहेका छौँ है। हजुर हो, यस्तो हो। र अब खेमा लिपि भनेको चाहिँ त्यो एउटा पहिचानको दुःखले गर्दाखेरि, पहिचानको इखले गर्दाखेरि अब गुरुङ दाजुभाइहरूले, तमु दाजुभाइहरूले निकाल्नु भएको हो। मलाई त अब कस्तो भने स्वागतै छ। भाषा विज्ञानमा चाहिँ के भनिन्छ भने एउटा राउटेले बोल्ने भाषा पनि भाषा नै हो र बिलियन स्पिकरले बोल्ने चाइनिज मन्डारिन र अङ्ग्रेजी भाषा पनि भाषा नै हो। त्यो भएर यो ब्लाइन्ड क्यापिटलिजममा मात्रै यो ट्रेड सर्भाइभलको कुरा खोजिन्छ, होइन, सर्भाइभल फर the fittest हुन्छ।
तपाईँको यो
हामीलाई चाहिँ सर्भाइभल फर अल हो। र अहिले तमुहरूले गरेको खेमा लिपिको इतिहास अबको 1000 वर्षपछि चाहिँ उनीहरूलाई एकदम पक्का इतिहास हुन्छ। त्यो भएर म चाहिँ यसको स्वागतै गर्छु र हाम्रो डाक्टर साहब योगेन्द्र गुरुङलाई पनि, होइन, त्यसको माया गर्नुहोस्, तमु क्युइ सिक्नुहोस्। अनि तमु क्युइमा भएको चाहिँ जो छ सौन्दर्य, त्यो
तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को राउन्ड तपाईँको।
अनि तपाईँले चाहिँ केही माया गर्न सक्नुहुन्छ भन्ने मेरो एउटा भनौँ न इन्टेलेक्चुअल आग्रह। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। धेरै राम्रो कुराहरू राखेर जानुभयो। यो फर्स्ट राउन्ड हो। सेकेन्ड राउन्डमा छोटो दिनु होला, तपाईँले कन्क्लुडिङ कुराहरू पनि धेरै राखिसक्नु भएको छ। अब आउँदै हुनुहुन्छ इन्द्र कार्कीज्यू। इन्द्र कार्कीज्यू, तपाईँ अब हाम्रो चाहिँ खास नियम चाहिँ 3 मिनट हो, अनि यो तपाईँको यो प्रेजेन्टरको चाहिँ 5 मिनट छ, तर आज अलिकति हाम्रो नम्बर थोरै भएको हुनाले केही कन्सिडर गरिरहेछौँ। लो इन्द्र कार्कीज्यू, तपाईँको पालो।
नमस्कार, सेवारो।
सेवारो, सेवारो।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।